प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्लाका रूपमा चिनिएको सल्यान जिल्लामा पर्ने पर्यटकीय र धार्मिक क्षेत्र रहेको कुपिण्डेताल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। सदरमुकाम खलङ्गादेखि 14 किलोमिटर र सुर्खेतदेखि 60 किलोमिटरको दूरीमा रहेको यो सुन्दर ताल ग्रामीण धार्मिक पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिँदै आएको छ। यस तालको विषयमा अहिलेसम्म कुनै किसिमको अनुसन्धानात्मक खोजी गरिएको छैन। यहाँ एकजना घुम्न आएका पर्यटकले केही वर्षअघि व्यक्तिगत रूपमा नापजोख गरे अनुसार समुद्र सतहबाट 1130 मिटरको उचाइमा रहेको यो तालको लम्बाइ 1200 मिटर, चौडाइ 350 मिटर र गहिराई 52 मिटर छ भन्ने नाप गरेका थिए। सल्यान जिल्लाको सेजुवाल टाकुरा, मार्के, माझीकाँडा, धाजीपिपल र कजेरीको बीचमा पर्ने यो सुन्दर ठाउँ यहाँ पुग्दा जो कोहीलाई पनि मनमोहित बनाउने गरेको छ। वरिपरि स्वच्छ वातावरण, ठुला ठुला चट्टानी पहाड, वन जङ्गलको बीचमा आकाश झैँ देखिने निलो दह आजभोलि आन्तरिक पर्यटनको घुम्ने र रम्ने केन्द्रबिन्दु बनेको छ। जति कुपिण्डे दहको प्राकृतिक दृष्टिले आकर्षण छ, त्यति नै धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिएको छ। यहाँ तालको पूर्वपट्टि एउटा बाराहीको मन्दिर पनि छ। जनश्रुतिका अनुसार भक्तजनले सोचेको कुरा पूरा हुने भएकाले बलि दिने परम्परा रहिआएको छ।
अब आफूले सोचेको अथवा चिताएको चाहिँ पुरा हुन्छ भन्ने एउटा जनविश्वास धेरै पहिलादेखि थियो। यसमा पहिला बाटोघाटोको सुविधा पनि थिएन, मान्छेहरू हिँडेर अब दिनौँ 2 दिन 1 दिन लागेर आउँथ्यो। तर अहिले बाटो पनि नजिकैसम्म आइपुग्ने हुनाले अहिले चाहिँ मानिसहरू छिटो छरितो आउने गरेका छन्।
यहाँ हामीले यो कुपिण्डे दहको मन्दिरमा पहिला केही वर्ष अगाडि आँटेका थियौँ। केही वर्ष पछाडि अब बच्चा नभएको, छोरा नभएको हिसाबले आँटेका थियौँ। छोरा भएपछि अब पूजा त्यो पुरा गर्न चाहिँ साँडा ल्याएर आज पूजा गर्न आएको, पिकनिक भन्दा पनि खास पूजा गर्न आएको।
सबैले भन्छ अब आँटेको पुग्छ भनेर हैन। यो छोरी, मेरो छोरी अहिले 12 वर्ष जति भयो, अलि राम्रोसँग मुख आउँदैन। अनि सबैले भने त्यहाँ गएपछि पुरा हुन्छ भनेर, अनि त्यही भएर पनि यो छोरीलाई लिएर आएको।
त्यसैले दह हेर्ने र डुङ्गा सैर गर्ने मात्र होइन, धार्मिक आस्थाले पनि यहाँ आन्तरिक पर्यटनको घुइँचो लाग्ने गर्दछ। ताल वरपर ठुला ठुला चट्टानी पहाड भए पनि छेउछाउमा ठुला बस्ती रहेको र जिल्लाको आर्थिक स्रोतको मुख्य केन्द्रबिन्दुको सम्भावना भए पनि विकासले भने तीव्रता पाउन सकेको छैन। संरक्षणका नाममा स्थानीयले कुपिण्डे ताल संरक्षण तथा पर्यटकीय विकास केन्द्रका रूपमा विकास गर्न खोजे पनि पर्याप्त सहयोग सम्बन्धित निकायबाट पाउन सकेका छैनन्।
यत्र जिल्ला हुन्थ्यो भने यो पर्यटन क्षेत्र बहुत राम्रो ठाउँ हो कि। किन भन्नुहुन्छ भने यो यस्तो देवता, शक्तिशाली देवता, हामीले वरदान पाउँथ्यौँ। गाईको वरदान माग्ने, पैसाको वरदान माग्ने अथवा बालबालिका नहुनेले बालबालिकाको वरदान माग्ने ठाउँ हो यो। यस्तो वरदान पनि मिल्थ्यो, हेर्नुहोस् सही तरिकाले मिल्थ्यो क्या। किन भन्नुहुन्छ भने यो यस्तो चिज हो, भगवान्ले यस्तो पहाडमा यत्रो रुचाइदिएका थिए। के गर्ने, अलिक सल्यान जिल्लाले यसलाई अलिक शुद्ध नजरले हेर्न सकेन कि हामीलाई त्यति ऊ लागेको छ।
तर त्यति ठुलो बजेट यहाँ आएको पनि छैन, त्यो सानोतिनो बजेटले यहाँ उपलब्धि पनि देखिरहेको छैन। सरकारले पनि पहिलेदेखि यहाँ खासै त्यतिको चासो नदेखाएको र यहाँको स्थानीयले पनि त्यति अब यो भर्खरै दर्ता भएको 5, 7, 4 वर्ष जति भयो। दर्ता हुनुभन्दा अगाडि यहाँ नहुनुभन्दा अगाडि कुनै संस्थाले पनि हेर्ने पनि गरेको थिएन। हामीले यो संस्था दर्ता गरिसकेपछि मात्रै यहाँ विकास आउन सुरु भएको हो। यो सबै जति विकास भएको छ नि 4-5 वर्ष अगाडिकै उसमा भएको हो। त्योभन्दा पहिले यहाँ कुनै निकायले त्यति हेरेको देखिँदैन र जिल्लाको उसले पनि खासै त्यस्तो पहल नगरिदिएको हुँदा यहाँ विकासमा पछि परेको छ। यो साल बनघाट कुपिण्डे नगरपालिका वार्ड नम्बर 8लाई नगरपालिकाले 50 लाख यो बाटोको लागि छुट्याएको छ र अरू अन्य विकास गर्नको लागि जुनसुकै सङ्घ संस्थाले यहाँ पहल गरिदिनु हुनका लागि म सबै र यो साथै नेपाल टेलिभिजनलाई यसको प्रचार प्रसार व्यापक गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुपिण्डे दहमा ठुला ठुला पहाडबाट झरेका खोला सजिलै पस्ने गर्दछन्, तर पनि यहाँको पानी धमिलो हुँदैन। दहको वरपर घना जङ्गल भएकोले पातहरू पनि दहमा पर्दछन्, तर आफै हराउने र मौसम अनुसार पानीको रङ परिवर्तन हुने गर्दछ।
विशेषता अब के छ भन्दाखेरि यसमा तालको पानी अब निलो भइरहने, अब कहिले नसुक्ने र नबग्ने, ताल पनि फोहोर नहुने, पातहरू पनि केही नदेखिने, त्यो भएर चाहिँ यसको विशेषता यो पानी कहाँ जान्छ, कहाँबाट उत्पत्ति भन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। यसको गहिराइको बारेमा पनि थाहा छैन।
यस्तो विविधताले भरिपूर्ण ताल र यो मन्दिरको वरपर पर्यटकलाई सेवा दिने संरचना बनाउने र त्यसको प्रचार प्रसारमा राज्यले सहयोग गरेको भए आन्तरिक पर्यटनलाई मात्र नभई बाह्य पर्यटकलाई समेत लोभ्याउन सकिन्छ। सल्यान जिल्लाको ऐतिहासिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको कुपिण्डे ताल संरक्षणको पर्खाइमा छ। भौगोलिक दृष्टिकोणले विकट रहेको यस ताललाई सरकारले ध्यान दिन सकेको भए पर्यटकीय क्षेत्रमा टेवा पुग्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि टेकबहादुर खड्का, कुपिण्डे दह, सल्यान।